नमस्कार सबैजनालाई, गुड मर्निङ डिएक्सन। म रेम गौतम, मेरो घर तनहुँ, सोलगण्डकी नगरपालिका खैरेन्टार। मेरो स्पोन्सर हुनुहुन्छ SR CB Thapa Magar sir, Churbahadur sir। उहाँ चाहिँ साउदीको राजधानी रियादमा हुनुहुन्छ। मलाई धेरै वर्ष अगाडिदेखि उहाँले डिएक्सनमा आउनको लागि धेरै कुराहरू गर्नुभयो र म डिएक्सनमा आउनको लागि म चाहिँ नि मन थिएन मेरो र डिएक्सनमा आउन सकेको पनि थिइनँ त्यति बेला फर्स्टमा, किनभने हामी डिएक्सनमा आउनको लागि अलिकति रोगी व्यक्ति भएनौँ भने डिएक्सनमा आउन नि खोज्दैनौँ। र विशेष गरेर धन्यवाद छ आजको आइतबारको सञ्चालिका हाम्रो एसआर कोपिला बस्याल म्यामलाई। उहाँले पनि राम्रो जो सञ्चालिकाको भूमिका आइतबारको मात्रै नभएर हर ठाउँमा आफ्नो नामलाई प्रख्यात बनाउँदै अगाडि बढाइराख्नुभएको छ। विशेष गरेर धन्यवाद छ हाम्रो कोपिला बस्याल म्यामलाई र यस डिएक्सन स्वास्थ्य अभियान ग्रुपलाई पनि धेरै धेरै धन्यवाद छ। र हामी जुनसुकै ठाउँमा रहँदा पनि जे गर्दा पनि हामीहरूले एउटा स्वास्थ्यलाई नै हामीले ख्याल गर्नुपर्ने रहेछ भन्ने कुराहरू आउँछन्, धेरै विशेषताका कुराहरू आउँछन्, धेरै कुराहरूलाई हामीले मोडर्न गर्नुपर्ने कुराहरू आउँछन्। हो, हामी एउटा सफर गर्दाखेरि, एउटा यात्रा गर्दाखेरि हामी घरबाट निस्किएर हिँडेका हुन्छौँ। घरबाट निस्किएर हिँडिसकेपछि हामीले यो सोच्नुपर्छ कि हामी कुन ठाउँमा पुग्ने हो, कुन गन्तव्यमा पुग्ने हो। बिचमा लास्टसम्मको गन्तव्यमा पुग्न नसक्दै, लास्टमा पुग्न नसक्दै हामीलाई बिचमा केही आउने हो कि, केही हुने हो कि, उतार चढाव आउने हो कि। हो, बाटोहरू हाम्रो नेपालमा मात्रै होइन, हर देशहरूमा विश्वमा उकाली ओह्रालीहरू पनि छन्, सोम्मो तेर्सो ठाउँहरू पनि छन्, उतार चढावहरू पनि छन्। त्यसलाई हामीले आफ्नै मनदेखि, आफ्नै ज्ञानदेखि, आफ्नो जो ज्ञान छ, आफ्नो मन छ, त्यसलाई एउटा आफ्नो सोचमा जब हामी विकसित हुन खोज्छौँ हर चिजमा, त्यस्तै गरेर हामीले हर कुराको विचार, हर कुराको हामीले स्वभाव गर्दै अगाडि बढ्न चाह्यौँ, अगाडि बढ्न खोज्यौँ भने हर कुराहरू हामीले जति पनि सफलताहरू पाउने ठाउँहरू छन्, जति पनि हामी गन्तव्यमा पुग्ने ठाउँहरू छन्, यिनलाई हामीले अरू अरू एबिसिडीका कम्पनीहरूलाई रोजेर गएको भए पनि हुन्थ्यो। अहिले हामी यो 32 वर्ष पुरानो कम्पनीलाई जो डिएक्सन भनेर चिनिन्छ, यो कम्पनीलाई हामीले विश्वास गरेर हामी अगाडि बढिराखेका छौँ। किन हामीलाई यो कम्पनीले एउटा सिस्टममा लगेर हामीलाई डिएक्सनको प्रोडक्टहरू सेवन गर्दै जाँदाखेरि रोगी व्यक्तिहरूलाई निरोगी बनाएर हामीलाई अगाडि बढाइराख्दाखेरि हामी विश्वास गर्ने कि नगर्ने भन्ने कुराहरू आउँछ। हो, यसै विषयमा मलाई पनि विगत 7 वर्ष अघिदेखि हाम्रो एसआर सिबी थापा मगर सरले साउदीको राजधानीमा धेरै लामो समयदेखि हामी थियौँ र उहाँले एउटा डिएक्सन कम्पनीमा नहुनुभन्दा अगाडि पनि उहाँले चाहिँ एउटा बिजनेसहरू गर्नुहुन्थ्यो। यो हाम्रो कम्पनीमा काम गर्ने, कम्पनीको काम गर्दा गर्दै उहाँले चाहिँ नि फ्राइडेको दिन छुट्टी हुन्थ्यो। फ्राइडेको दिन उहाँले साउदीको 10 रियालको, 20 रियालको, 30 रियालको, 50 रियालको एउटा रिचार्ज कार्डहरू बेचेर बस्नुहुन्थ्यो। यो हर कम्पनीहरूको रिचार्ज कार्डहरू थिए, मोबेली भए, अल्जोवाल, हरेक किसिमका कम्पनीहरूका कार्डहरू बेचेर बस्नुहुन्थ्यो। त्यो कार्ड बेच्दै गर्दाखेरि उहाँले पैसाहरू ट्रान्सपोर्ट गर्दै गर्दाखेरि डिएक्सन चिन्न पाउनुभयो। डिएक्सनको कालो कफी चिसो पानीमा बोतलमा लिएर बस्नुहुन्थ्यो।
त्यो चर्को घाममा, साउदीको त्यो चर्को घाममा। अनि हामी जाँदाखेरि ल आउनुहोस् है साथीहरू, हामीले यो कफी पिउनुपर्छ, यसले राम्रो गर्छ भन्नुहुन्थ्यो। त्यति बेला हाम्रो दिमाग अलिकति पोसेको थिएन। हाम्रो जो पनि व्यक्तिहरूले भनेको कुराहरूलाई अलिकति हाम्रो नेपालीहरूले झन् छिटो सुन्ने गरिँदैन। त्यस कारणले मैले पनि त्यति बेला 3 वर्ष अगाडिदेखि उहाँले मलाई फलोअप गरिराख्नु भएको थियो। त्यो तितो कफी मलाई चखाइराख्नु भएको थियो। अनि त्यो तितो कफी चाख्दा चाख्दै अनि अलिकति मलाई मन बढ्यो। मन बढिसकेपछि मैले दुईटा मरेङ्जी जुस र 3-4वटा टुथपेस्टहरू अनि कफी अनि कोकोजिप गरेर मैले घरमा पठाएँ। तर मैले आइडी बनाएको थिइनँ, मलाई विश्वास लागेको थिएन। उहाँले भन्नुभयो आइडी बनाउनुहोस्, आफ्नै आइडीबाट खाँदाखेरि राम्रो हुन्छ, यो पिभी भन्ने सिस्टममा आफ्नै सिस्टममा, अनि यसमा उहाँ बोनस आउँछ यताउता केही पनि भन्नु भएन, यसरी अगाडि बढ्यो भने राम्रो हुन्छ। अनि त्यति बेला 3 वर्ष पुरा भइसकेपछि हामीले त यस्तो स्टार पाइयो नि भनेर मलाई जो यासे हुनुभएको, स्टार एजेन्ट हुनुभएको, जो कम्पनीले दिएको फुली छ त्यो देखाउनु भयो मलाई लोभ देखाउनको लागि। तर मलाई विश्वास लागेन। विश्वास नलाग्दा नलाग्दै पनि मैले साउदीको राजधानी रियादमा हेभी ड्राइभर गर्थेँ, सेल्सम्यान गर्थेँ, मार्केटिङ सेल्सम्यान। त्यति बेला मेरै गाडीमा काम गर्ने हेल्पर बङ्गलादेशको हेल्पर थियो, बङ्गाली, उसको चाहिँ नि दाँत किराले खाएको हुनाले, अनि दाँत किराले खाएको हुनाले अनि मैले फेरि सोधेँ, हामी चुरबहादुर सरलाई चाहिँ नि हामी दाजुभाइ भनेर बोल्थ्यौँ, यो व्यक्तिको दाँत किराले खाएको छ, सुन्निएको छ, 4-5 दिन काममा आउन सकेन, अहिले म एक्लै भयो, बिलहरू काट्नको लागि, त्यो कम्पनीको प्रोडक्टहरू मार्केटमा पुर्याउनको लागि, हर चिज गर्नको लागि एक्लै भएँ, म थकाइ लाग्यो। यो त्यसको दाँतलाई, यो व्यक्तिको दाँतलाई कसरी सन्चो बनाउने भन्दाखेरि यो डिएक्सन कम्पनीको गानोजी टुथपेस्ट लगाएर दिनुहोस् दाइ, राम्रो हुन्छ, च्वाट्टै हुन्छ भन्नुभयो। अनि म काम छिटो छिटो सकेर अनि म मेरै गाडी लिएर नेपाली मार्केट बथा भन्ने ठाउँमा पुगेँ र पुगेर एउटा गानोजी टुथपेस्ट मात्रै ल्याएर उसलाई, मेरो हेल्पर बङ्गालीलाई दिएँ र उसलाई एकै रातमा जब उसको 4-5 दिनसम्म दुखेको दाँत, सुन्निएको गालो एकै रातमा ठिक भयो। त्यहाँबाट एक दिन ठुलो सेमिनार थियो, त्यो सेमिनारमा करिब हामी 80-90 जना या 100 जना, 100 जनाको पार्टिसिपेट थियो होला त्यो सेमिनारमा। अनि मलाई बोलाउनु भयो हाम्रो सिभी थापा सरले र हाम्रो डिडी डबल डायमन्ड अग्रज गुरु हुनुहुन्थ्यो त्यति बेला, हाम्रो डिएक्सन रियाद, नेपाली रियाद ग्रुपको उहाँ चाहिँ नि एउटा उहाँले सम्हालेर उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँले मलाई त्यो दिन मलाई माइक दिएर माइकमा बोल्ने टाइम पनि दिनुभयो। तर म डिएक्सनमा जोइन भएको थिइनँ, त्यो दिनसम्म म डिएक्सनमा जोइन भएको थिइनँ। अनि धेरै व्यक्तिहरूले चिन्नुभयो, धेरै व्यक्तिहरूले चिन्दाखेरि अनि मलाई पनि खुसी लाग्यो र डिएक्सनको विषयमा कुरा गर्दै जाँदाखेरि एउटा लास्ट उसमा चाहिँ नि मलाई अब कसैले भन्छ नि, कोही कोहीले भन्नुहुन्छ नि, अब कहिले पहिला पहिला जाँदाखेरि व्यक्तिहरू डराउँछन् बोल्न यस्तो भन्थे नि, म कहिल्यै नबोलेको मान्छे, म डराइनँ, सुस्तो सुस्तो ढिलो ढिलो गरी गरी म बोल्दै गएँ। बोल्दै जाँदाखेरि मलाई एकदम मनमा खेली आइराख्यो कि हामी नेपालीहरूले गर्न सक्छौँ नि डिएक्सन। मेरो मनमा लाग्यो कि म डिएक्सनमै जोइन नभएको व्यक्ति, मेरो मनबाट लाग्यो कि हामी नेपालीहरूले गर्न सक्छौँ नि डिएक्सन भन्ने मन लाग्यो मलाई। र मैले त्यो सेमिनारमा बोल्दै बोल्दै जाँदाखेरि मैले के भने त्यति बेला भने, हामी नेपालीहरू एउटा नेपाली आमाहरूको छोरा हौँ, हामी जो धरतीमा जन्मिसकेपछि हर चिजहरू गर्न सक्छौँ। अहिले हर देशहरू गुलामी भए, हाम्रो नेपाल त गुलामी भएको छैन, कुनै देशसँग गुलामी भएको छैन भन्दाखेरि यो व्यक्ति कहाँबाट आएको, कहाँबाट डिएक्सन गरेर आएको भनेर भन्नुभयो धेरै सरहरूले। त्यति बेला अझै ऊर्जा शक्ति बढ्ने ठाउँ रहेछ डिएक्सन भनेर अति नै मन बढ्यो। भनेपछि म त्यो दिनदेखि फेरि मेरो उहाँको साउदीको अकामा आइडी कार्ड दिएर जोइन गर्नुभयो सिबी सरले। र हामीले डिएक्सनको प्रोडक्टहरूलाई सेवन गर्दै गयौँ। डिएक्सनको प्रोडक्टहरू सेवन गर्दै जाँदाखेरि हर चिजहरू सेवन गऱ्यौँ। सेन्टहरू छन् डिएक्सन कम्पनीमा, सेन्टहरू युज गऱ्यौँ। जति पनि साउदीको राजधानी रियादभित्र भएको, गल्फभित्र भएको प्रोडक्टहरू सबै सेवन गऱ्यौँ। सेवन गर्दै जाँदाखेरि, अरूलाई गराउँदै जाँदाखेरि अति नै विश्वास पायौँ, यो अति नै राम्रो चिज रहेछ, यसले यसरी यस्तो तरिकासँग गर्ने रहेछ भन्ने हामीलाई अझै पावरफुल, जो आत्मा पावर यति मनदेखि नै खुल्ला गरेर भन्ने एउटा सोच बढायो डिएक्सनले। यो डिएक्सन गर्दा गर्दै म रोगी व्यक्ति होइन, भोलि यो सानोतिनो भए नि इन्कम आउने ठाउँ रहेछ अनि आफ्नो स्वास्थ्यलाई राम्रो हुने एउटा ठाउँ रहेछ भन्ने एउटा म जे हुन्छ, जस्तो हुन्छ, जसरी हुन्छ, जति पनि उतार चढावहरू आउँछन् म गन्तव्यमा पुगेरै छोड्छु। टिस्यु कल्चर माध्यमबाट मात्रै नभएर प्राकृतिक श्री युटियो नाइकल भाइरस र ब्याक्टेरियो रहित हामीलाई चाहिँ नि प्रविधिद्वारा जो हामीलाई जो रातो च्याउको खेतीको बारेमा भन्दैछु हजुरहरूलाई त, युकियो नाइडल भाइरस र ब्याक्टेरिया गानोदर्माको सफलता पूर्वक खेती गर्न अझै बढाइयो। जब पहिला जापानमा यसको खेती भेटाइयो रातो च्याउको, अनि फेरि जापानबाट पनि फेरि यसको गानोदर्माको सफलता हुँदै गयो र फेरि पनि बढाइयो। यसरी नै यो प्राकृतिक सन् 1970मा फेरि चाइना र जापान मिलेर खेती लगाइयो, यो रातो च्याउको खेती यसरी लगाइयो। यसरी लगाउँदा लगाउँदै जब हाम्रो चाइना र जापान दुईटा देश मिलेर 1980मा फेरि ताइवान भन्ने देशमा खेती गर्न यो रातो च्याउको खेती, त्यति बेला डिएक्सन भनेर कम्पनी पनि भएको थिएन, रातो च्याउको खेती मात्रै थियो है पहिला। जब हामीले गानोदरमा डिएक्सन कम्पनी भनेर मात्रै पछि मात्रै बुझेका हौँ, भनेपछि पहिला यो रातो च्याउको खेती भइराखेको थियो। र यसरी नै यो हाम्रो डिएक्सन कम्पनीको जो ताइवान भन्ने देशबाट फेरि 1983मा मलेसियामा आयो। मलेसियामा जति पनि जो अहिले ठुल्ठुलो कम्पनीहरू जति पनि हेक्टर जग्गाहरूलाई ओगटेर बनाएको छ नि, त्यति बेला अझै हामीलाई धेरै गरेर जो मलेसियामा 1983बाट विकास भएको पाइन्छ। हाल उपयुक्त हावापानी, माटो जो वातावरणको अनुसार सुहाउँदो विभिन्न जति पनि यो हावापानीहरू, स्वच्छ हावापानीहरू पाउने ठाउँमा डिएक्सनको जो खेतीहरू छन्, यी खेतीहरू एकदम स्पष्ट तरिकाले राम्रोसँग जसरी हाम्रो स्वास्थ्यलाई राम्रो बनाउने हावापानी चाहिन्छ त्यसरी नै त्यति नै राम्रो हामीलाई हावापानी चाहिन्छ डिएक्सनको प्रोडक्टहरू खेतीहरू गर्न पनि। भनेपछि फेरि प्रवृत्तिमा संसारमा धेरै ठाउँमा यसको सुरु भएको छ। मलेसियाबाट सन् 1983मा सुरु गरिएको गानोधर्मा हाल संसारकै नम्बर वान गानोधर्मा मानिन्छ। त्यति बेलासम्म खेती नै भएको थियो है, त्यति बेलासम्म डिएक्सनको गानोधर्माको खेती नै भएको थियो। रातो च्याउ भनेर चिनिन्थ्यो, रातो च्याउको खेती नै भएको थियो।
सन् 1983मा सुरु गरिएको गानोदरमा जब हामीलाई सबभन्दा पहिला सन् 1960मा मलेसियामा जन्मिएका दातो डाक्टर लिम्सोज्यूले सन् 1983देखि 1993सम्म उहाँले अनुसन्धान गर्नुभयो। च्याउ कति प्रकारका रहेछन्, च्याउ यो संसारभरि कति प्रकारका च्याउहरू पाइँदैछन् भनेर उहाँले अनुसन्धान गर्नुभयो। सन् 1983देखि सन् 1993सम्म। जब 93 लाग्यो, 93 लागेपछि हामीलाई एउटा डेक्सन कम्पनी भन्ने, एउटा गानोदर्मा भन्ने उहाँले चाहिँ नि हामीलाई चाहिँ नि विश्वलाई चिनाउने जो डेक्सन कम्पनीका गानोदर्मा थिए। यी खेतीहरू पछि जब चाइना, जापान, मलेसिया, ताइवान हुँदै पछि इन्डोनेसिया, फिलिपिन्स, इन्डियामा पनि खेती गर्न लागि डेक्सनको। अहिले 200 भन्दा पनि धेरै देशहरूमा डेक्सन कम्पनीका जो कम्पनीहरू, जो हाम्रो अफिसहरू छन्, यो सानो कम्पनी हो, यो चान्चुने कम्पनी हो भनेर हामीले नसोच्दा पनि हुन्छ। हरेक चिजहरू गर्न सक्छ, हर चिजहरूलाई अगाडि बढाउन सक्छ। जब हामीलाई डिएक्सन कम्पनीले अति नै हामीलाई आधारभूत एउटा बनाउने, एउटा बोल्न सक्ने, एउटा सिद्धान्त लिएर अगाडि बढ्न सक्ने एउटा आवाज दिएको छ। यो तपाईँ हामीले खाएको गानोदर्मा। जब हामीले गानोदर्मा खाँदैनथ्यौँ, हामीले गानोदर्मालाई खान सक्दैनथ्यौँ भने हामी कुनै आधार लिएर बोल्न सक्दैनथ्यौँ। अति नै मिठो छ, अति नै सहज छ, अति नै हामीलाई खुसी छ। हो, यो डिएक्सनको प्रोडक्टलाई सेवन गरेर हामीले अरूको जिन्दगी, अरूको जीवनलाई सफल गर्ने मात्रै होइन कि सबभन्दा पहिला त आफ्नो जीवनलाई सफल गर्ने हो डिएक्सनको प्रोडक्ट सेवन गरिसकेपछि। भनेपछि हामीले डिएक्सनमा आउँदाखेरि सोच्छौँ कतै झुक्क्याउने हो कि, कतै फटाइ गर्ने हो कि, कतै लर यो नेटवर्क बिजनेसको कम्पनी रहेछ, कहीँ लर फसाउने हो कि, कहीँ लर खाल्टोमा गाड्ने हो कि भन्ने कुराहरू पनि सोच्छौँ, आउँछ, हरेक कुराहरू खेल्छ मनमा। तर डिएक्सन कम्पनीमा आउनको लागि हामी नयाँ व्यक्तिहरू छौँ भने हामीले त्यो नसोध्दा हुन्छ, हामीहरूले त्यो चिजलाई नसोध्दा हुन्छ। किनभने म पनि एउटा साउदीको राजधानी रियादमा पहिला गाडी चलाएर हिँडेको व्यक्ति र अहिले घरमा आइसकेपछि म मेडिकल लाइनमा पनि काम गरेको व्यक्ति, अनि मेडिकल लाइनमा जति पनि अङ्ग्रेजी औषधिहरू छन्, अङ्ग्रेजी टप्लेटहरू छन्, अङ्ग्रेजी इन्जेक्सनहरू छन्, यिनलाई मैले नमस्कार गरेर मेडिकलमा काम गर्दा गर्दै पनि अहिले 7-8 वर्षदेखि मैले डिएक्सन पाएँ। डिएक्सनमा जोइन गरेको म 5 वर्ष, 4 वर्ष पुरा भएर 5 वर्ष लागेको छ। अति नै खुसी लाग्छ। म खुद मेडिकलमा काम गर्ने व्यक्ति, मैले चाहिँ नि कुनै पनि इन्जेक्सनहरू, कुनै पनि सिटामलहरू केही पनि उ गरेको छैन, युज गरेको छैन, खाएको छैन। हो, म साउदीको राजधानी रियादमा गाडी चलाउँदा चलाउँदै पछाडिबाट फिसल्केर मेरो यो दाहिने देब्रे हात पनि यहाँबाट खुस्किएर यहाँनिरबाट भाँचिएको हो। तर म हस्पिटल गइनँ, मलाई विश्वास थियो डिएक्सनको। हर चिजहरू छ मसँग, ब्यान्डेजहरू छन्, हर चिजहरू छन्, सबै चिजहरू छन् मसँग, थर्मोमिटरहरू छन्, हर चिजहरू छन्। तर म कहिल्यै पनि हस्पिटलमा जान म चाहिँ नि असम्भव लाग्छ। तपाईँ हाम्रो सोच हो, तपाईँ हाम्रो शरीर नै डक्टर हो भनेर किन भन्यो त डिएक्सनले, गानोधर्माले चिनेको यो तपाईँ हाम्रो बडीलाई तपाईँ हामीले सोच्नुपर्ने हो नि। त्यस कारणले म 20 वर्ष भयो हस्पिटलको अगाडि जानै नपरोस्, गएको पनि छैन, भोलिको दिनमा पनि मेरा घर फ्यामिलीहरूलाई पनि लान नपरोस् भन्छु अझैसम्म। र योभन्दा अगाडि करिबन अहिले 5 वर्ष भयो मेरो म्याडम यहीँ घरबाट लड्नुभयो। राति तिहारको टाइम थियो, 5 वर्ष अगाडिको कुरा हो। तिहारको 3 दिन कटिसकेपछि म्याडम यहीँ माथि छतबाट खस्नुभयो, लड्नुभयो, ढाड भाँचियो, हात भाँचियो, मेरुदण्डको जो ढाड भाँचिएको थियो, सानो नसा हुन्छ शिरदेखि पाउसम्म हामीलाई मुटुकदेखि जोडिएर रगत सञ्चालन गर्ने, त्यो नसा चुडेर काटियो भने अपरेसन गर्दा गर्दै काटियो, झुक्किएर चुड्यो भने भोलि म घरमा गएर हुलचेयरमा मेरो म्याडमलाई लिएर हिँड्नुपर्छ भन्ने सोच बढाएर म अपरेसन गर्न चाहन्न भनेर फेरि त्यो हस्पिटलबाट मैले निकालेँ थेरापी गर्नको लागि र यसमा चाहिँ नि रिस्क गर्नको लागि ल्याएको हो। कति लाग्छ भन्दाखेरि उहाँहरूले पनि 3 लाख लाग्छ अहिले डिपोजिट भन्नुभयो। 3 लाख पठाइदिएर रिस्क गर्न लगाएँ, गानोथेरापी भयो, डिएक्सनका मास्टर प्रोडक्टहरू खुवाएँ, मरेजी जुस खुवाएँ, स्पाइरुलिना खुवाएँ, मसरुम पाउडर खुवाएँ, अनि त्यो बाहिर दाग भएको ठाउँमा, दुखेको ठाउँमा लगाउनको लागि हाम्रो मसाज ओइल पठाएँ। यही चिजहरूले राम्रो भयो, राम्रो भयो। हस्पिटलको दबाईहरू पनि खुवाइयो, डिएक्सनको प्रडक्टहरू पनि सँगसँगै खुवाइयो, असर गरेन, अति नै राम्रो भयो। जति हुन्छ खुवाइयो, मसरुम पाउडर, स्पाइरुलिना, मरेङ्जी जुस भनेपछि हामीले डिएक्सनको जो भन्ने ठाउँै छैन, एउटा शब्दमा शब्द राख्ने ठाउँै छैन जस्तो लाग्छ। अहिले मलाई जित्न सक्नुहुन्छ, अहिले भारी बोकेर हिँड्नुहुन्छ, कोदाली खनेर हिँड्नुहुन्छ भनेपछि हामीले सेवन गर्दा गर्दै जब हामीले विश्वास गरेनौँ भने, विश्वास लागेन भने अरूलाई के विश्वास दिलाउन सक्छौँ? डिएक्सनको प्रोडक्ट यति बलियो छ, यति भर पर्दछ, हरेक कुराहरू भन्दै जाउँ अनि तपाईँ हामीले पहिला विश्वास गर्नु पर्यो। यो चिजले गर्दाखेरि हुन्छ कि हुँदैन भनेर गराउन सिकाउनु पर्यो। तब हामीले सोचलाई अगाडि बढाउँदा बढाउँदै भनिन्छ नि, हो हाम्रो ईश्वर भगवानले भन्नुहुन्छ अरे, त आँट्दै जा, म पुर्याउँदै जान्छु भनेर भन्नुहुन्छ अरे। हो, त्यही ईश्वर भगवानलाई हामीले प्रार्थना गरेर सोचेको कुरा पुर्याइदिनु है, म आँट्छु भन्नुहोस्। जब डिएक्सन गर्न आउनुहुन्छ नि, जब डिएक्सन गर्न आउँदाखेरि भगवानलाई भन्नुहोस् कि सोचेको कुरा पुर्याइदिनुहोस् है, म हात थप्छु, ए प्रभु, ए ईश्वर भगवान, म हात थप्छु, त्यो हातमा केही न केही राखिदिनुहोस् भनेर तपाईँ हामीले सोच बढाउनु पर्यो। तब हामीले मेहनत गर्दै जान्छौँ नि, मेहनत गर्दै जाँदाखेरि एक दिन सफलता पाउँछौँ भन्ने हामीलाई विश्वास लाग्छ नि। त्यति बेला नै सोचिन्छ कि मैले जो आँटेको थिएँ मलाई ईश्वर भगवानले पुर्याइदिनु भयो आँटेको कुरा, मलाई अल्लाहले पुर्याइदिनु भयो आँटेको कुरा, मलाई येशूले पुर्याइदिनु भयो आँटेको कुरा। जब भनिन्छ नि हामीले भगवान भनिन्छ, अल्लाह भनिन्छ, येशू भनिन्छ, हरेक चिजहरू भनिन्छ, तर एउटै छन् माथि। जो भगवान छन् नि, भगवान एउटै हुन्। जसले जहाँ जे भने पनि जसो गरे पनि भगवान एउटै हुन्। सबैलाई पुर्याइदिने उही भगवानले हुन्, उही अल्लाहले हुन्, उही येशूले हुन्। हाम्रो संसारमा मानव जातिहरू जति बढ्दै गयो नि हरेक चिजहरू बढ्दै जाने हो। त्यस कारणले डिएक्सन भनेको तपाईँ जतिसुकै संसार बढाउनुहोस्, जतिसुकै भर्याउनुहोस्, अब डिएक्सन भनेको विश्वमा नम्बर 1मा आउँछ आउँछ भन्ने धेरै साल पनि लाग्दैन, धेरै वर्ष पनि लाग्दैन। यो के भइराखेको छ भने हामीले सोच्छौँ कि यो डिएक्सन कम्पनीले कतै लडाइदिने हो कि, डिएक्सन कम्पनीले हामीलाई सुताइदिने हो कि, यो सपना, यो सोच गर्नै पर्दैन। डिएक्सन कम्पनी नम्बर 1मा आउँछ आउँछ। सायद अहिले 15 नम्बर मात्रै होइन कि अहिले डिएक्सन कम्पनी 13 नम्बरमा आइसकेको अनुभव लाग्छ मलाई। डिएक्सन कम्पनीको जति पनि प्रोडक्टहरू ल्याबमा लगेर चेक गर्दाखेरि अझै भिटामिन शक्तिहरू, न्युट्रिसनहरू बढिराखेको सोद्धाखेरि जब यो कोरोना भाइरसको जो लकडाउनबाट हामीलाई त्यति बेला एकदम मनहरू गडबड गडबड भइराखेको थियो र त्यति बेला गडबड गडबड हुँदाखेरि कहीँ म कोरोना भाइरसको पोजिटिभ आएर कतै लडाउने त होइन भन्दाखेरि यही प्रोडक्टले राम्रो गरेको छ, यही प्रोडक्टले राम्रो भएको भनेपछि हामी त्यति बेलादेखिबाट हाम्रो डिएक्सन कम्पनी 15 नम्बरमा थियो र अब चाहिँ नि अवश्य पनि 13 नम्बर गर्दै नम्बर 1मा आउँछ भन्ने हामीलाई विश्वास एकदम आत्मबल बढेर आइराखेको छ। र अझै मैले के भन्न चाहन्छु भने हाम्रो नेपालमा धेरै प्रोडक्टहरू आए भने, जस्तै इन्डियामा आइराखेको छ धेरै प्रोडक्टहरू, मलेसियामा धेरै प्रोडक्टहरू छ, गल्फभित्र धेरै प्रोडक्टहरू छ, नेपालमा त धेरै प्रोडक्टहरू छैन, जम्मा 25-26वटा प्रोडक्टहरू छन्। भनेपछि अझै धेरै प्रोडक्टहरू, हर चिजहरू नुन तेलदेखिबाट लिएर हर चिजहरू डिएक्सनको आयो भने हामीलाई अझै सहज हुनेछ। र हामीले अरू अरू चिजहरू किन्न जाँदा भन्दा पनि हामीले डिएक्सनमै पिबी पाउने, डिएक्सनमै सेल्स भ्यालु पाउने, हर चिजहरू हामीलाई खुसी लाग्दो, मन बढाउने एउटा डिएक्सनमा पाइँदैछ भन्ने एउटा भावना बढाउने डिएक्सनबाटै हामीले सहज तरिकाले एक महिनाभित्र 1200 पिपी मात्रै नभएर हामीले 4500 पिपी गर्न सक्यौँ भने, ग्रुप पिपी मिलाएर हुन्छ, कसरी हुन्छ त्यसरी गर्न सक्यौँ भने अझै अगाडि बढ्छौँ। हामी डायमन्ड बन्नको लागि त हामी धेरै टाइम लाग्दैन नि। यसरी धेरै प्रोडक्टहरू, सानो प्रोडक्टहरू पनि भए, मास्टर प्रोडक्टहरू पनि सबै मिलाएर सहज तरिकाले नेपालमै बनेको प्रोडक्टहरू आउनु पाउनु, खान पाउनु भनेको हामी भाग्यमानी पनि हुन्छौँ। र त्यति बेला हाम्रो सोच अति नै, ओहो इन्डियामा त यति सस्तो प्रोडक्टहरू छ, इन्डियामा भन्दा नि सस्तो प्रोडक्ट नेपालमा आयो नि। 2 in 1 लिन्जी कफी इन्डियामा भन्दा नि सस्तो आयो नेपालमा, 1085मा आइहाल्यो नि। 1195को कफी एमआरपी प्राइस लिएर हामीलाई चाहिँ नि 1085मा आयो नि। जब हाम्रो जति पनि नेपालमा हुने व्यक्तिहरूले के भन्नुहुन्थ्यो, यो कफी अलिकति फरक छ, अलिकति तितो भएन भन्नुहुन्थ्यो। अहिले त्यही कफी खाइरहेका छौँ, राम्रो भइराखेको छ। यो सोच मात्रै हो कि हामीले सोचलाई घुमायौँ भने यता र उता हुने हो कि। जब तपाईँले बारीमा जोत्दै हुनुहुन्छ, गोरुलाई एक सुम्लो हान्नुभयो भने हलो न बटारेर छोडेर हिँड्छ नि, तल्लो गरातिर पनि भाग्न सक्छ, माथिल्लो गरातिर पनि भाग्न सक्छ। डिएक्सनको प्रोडक्ट सेवन गर्नु भनेको पनि त्यही हो। तपाईँ हामीले राम्रो सोच गरेर यो राम्रो क्वालिटी भएको प्रोडक्ट हो भनेर डिएक्सनको प्रोडक्टलाई हामीले सेवन गऱ्यौँ भने अति नै राम्रो हुन्छ नि। तर हाम्रो सोच, हाम्रो मन, हाम्रो विचार, जब डिएक्सन कम्पनीले किन भनेको छ त one world one market one concept one family किन भनेको छ त? एक संसार, एक बजार, एक विचार, एक फ्यामिलीभित्र हामी कसरी रहिरहेका छौँ। डिएक्सन कम्पनीभित्र हामीले डिएक्सन प्रोडक्टलाई सेवन गराउँदै गर्दाखेरि, डिएक्सन प्रोडक्टहरूलाई हामीले सेवन गर्दै गर्दाखेरि मलेसियाबाट बनेर आएको प्रोडक्ट हामी यत्रो विश्वभरि 200 भन्दा धेरै राष्ट्रहरूमा एउटै सोच बनाएर खानुपर्छ है भनेर दिएको छ नि डिएक्सन कम्पनी। धन्यवाद छ एकदम हाम्रो डिएक्सन कम्पनीका फाउन्डर डाक्टर दातो लिम्सुज्यूको लागि, किनभने उहाँले हामीलाई एउटै सोच, एक संसार, एक बजारभित्र, एउटै मिसन भिजनभित्र राखेर धेरै कुराहरू दिनुभयो। हामीले धेरै मात्रामा हामीले डिएक्सनको प्रोडक्टहरूलाई सेवन गर्न पाउनु भनेको आफ्नो घरमा बसेर आफ्नो टेबलमा राखेर खान पाउनु भनेको हामी भाग्यमानी होइन। पहिला हेर्नुहोस् त, सन् 1960मा त जापानमा भएको रहेछ नि यसको खेती। अनि त्यसबाट सुरु हुँदा हुँदै हुँदा हुँदै 83बाट फेरि 93सम्म 10 सालभित्र त डिएक्सन कम्पनीको जो प्रोडक्ट थिए यी कति हजार प्रजातिका च्याउहरू खोज्नुभएको थियो, 38,000 प्रजातिका च्याउहरू विश्वमा मिलाएर खोज्नु भएको थियो नि। अनि त्यसमा पनि छानबिन गर्दै गर्दै जाँदाखेरि खान हुने 2000 प्रजातिका च्याउहरू, 38,000 प्रजाति च्याउमा 36,000 प्रजातिका च्याउहरू विषालु। यसरी नै अझै हाम्रो स्वास्थ्यलाई राम्रो बनाउने न्युट्रिसन पाउनको लागि अझै छानबिन गर्दै जाँदाखेरि रातो च्याउमा पर्न जाने 200 प्रजातिका च्याउहरू, अनि 200 प्रजातिका च्याउहरूमा पनि अति नै उत्तम हाम्रो शरीरलाई चम्किलो बनाउन डिएक्सन कम्पनीले जब बनाएको प्रोडक्टमा पनि टिस्यु कल्चर माध्यमबाट 7 प्रकारका 6 प्रकारका जब च्याउहरू थिए नि, यी च्याउहरू हाम्रो स्वास्थ्यलाई यति राम्रो बनाउँछ, कुनै रोगले समाउन सक्दैन भनेर निकालेर हामीलाई हात हातमा पुर्याउनु भयो नि डिएक्सन कम्पनीका फाउन्डर डाक्टर दातो लिम्सुज्यूले। उहाँलाई धन्यवाद दिएर मात्रै पुग्दैन हामीले, उहाँले हर उसमा उहाँ पुग्न सक्नु भएन भने पनि उहाँ चाहिँ नि हामीलाई भिडियोमा आएर हुन्छ, के गरेर हुन्छ, लाइफमा आएर हुन्छ, उहाँले चाहिँ हर चिजहरू विश्वास दिलाउनुहुन्छ, आत्मबल बढाउनुहुन्छ। डिएक्सनको प्रोडक्ट खाने अनि हामी घरमै खुट्टा पसार्ने, मोबाइल खेलाउने गरेर कहिले पनि हुँदैन। शून्य मेडिसन किन के को लागि दिनुभएको त? त्यही हाम्रो स्वास्थ्यलाई राम्रो होस्, हाम्रो शरीरलाई पनि अलिकति जब हामीले भन्छौँ नि एक दिनभरिमा हामी कति हिँड्नुपर्ने, एक दिनभरिमा तपाईँ करिब 1 घन्टा हिँड्नुपर्छ। एक दिनभरिमा तपाईँ जहाँसुकै हिँड्नुहोस्, चाहे घरमै हिँड्नुहोस्, घरमै घुम्नुहोस्, चाहे बाटोमा हिँड्नुहोस्, चाहे मार्केट जानुहोस्, एक दिनभरिमा 1 घन्टा तपाईँ हिँड्नै पर्छ आफ्नो स्वास्थ्यको लागि राम्रो बनाउनको लागि। डिएक्सन प्रोडक्ट खाने अनि डिएक्सन प्रोडक्टले मलाई यो भएन ऊ भएन भन्ने, घरमा खुट्टा पसारेर मोबाइल खेलाउने, म मोटो भएँ भन्ने, तेरो डिएक्सन प्रोडक्टले मलाई राम्रो गरेन भन्ने, मलाई स्लिम बनाएन भन्ने, यो शून्य मेडिसन के को लागि दिनुभएको त? तपाईँलाई दिनमा करिब 1 घन्टा हिँड्नै पर्छ। जहाँसुकै हिँड्नुहोस्, म करिब 2 घन्टा 3 घन्टाभन्दा धेरै हिँड्छु दिनमा। आज म भीमात बजार भन्ने ठाउँमा पुगेँ। भीमात बजार भन्ने ठाउँमा पुगेर फेरि अफिसमा गएर खुट्टाले हिँडेर फेरि घरमा आएर अहिले मिटिङमा बसेको छु। आफ्नो स्वास्थ्यको खेल गर्नको लागि तपाईँ हामी बसेर मात्रै हुन्छ, खुट्टा पसारेर मात्रै हुन्छ? हुँदैन। शून्य मेसड के को लागि बनाएको त? यही स्वास्थ्यको लागि खेल गर्नको लागि हो। हामी सोच्छौँ कि डिएक्सनको प्रोडक्ट खाएका छौँ, डिएक्सनको प्रोडक्ट खाइसकेपछि कुनै धेरै वर्ष खाइसकेपछि, सेवन गरिसकेपछि, 1 वर्ष 2 वर्ष 3 वर्ष खाइसकेपछि तपाईँले एउटा बल बढाउनुहोस् न, आत्मबल बढाउनुहोस्। हिजो अस्ति 10 पाथीको 15 पाथीको थैलो बोक्नुहुन्थ्यो भने डिएक्सनको प्रोडक्ट खाइसकेपछि एक मुरीको थैलो बोक्ने गर्नुहोस् न, सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो उकालो बाटोमा, आधी घन्टाको उकालो बाटोमा, 15 मिनट 10 मिनटको बाटोमा त्यो एक मुरीको थैलो, 20 पाथीको थैलो बोक्ने गर्नुहोस् न, कतिको आत्मबल बढाएको रहेछ त्यति बेलै पाउनुहुन्छ। जब पहिला पहिला सोचिन्थ्यो नि मान्छेले, म मोटी भएँ, म मोटो भएँ, उकालो चढ्न सक्दिनँ भनेर सोचिन्थ्यो भने डिएक्सनको प्रोडक्ट सेवन गर्नुहोस् रेगुलर 3 वर्ष 4 वर्ष, अनि तपाईँले हिजो अस्ति 10 पाथीको 15 पाथीको थैलो बोक्नुहुन्थ्यो, बोरा बोक्नुहुन्थ्यो भने अब एक मुरी हालेर बोक्ने कोसिस गर्नुहोस्। सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँको आत्मबल बढेको छ कि छैन? तपाईँको मनमा डिएक्सनको प्रोडक्ट खाएको छु, जे पनि गर्न सक्छु, पहाडै फोरिदिनुहोस्, गोली हाने जस्तो गरेर पहाडै फोरिदिनुहोस्, तपाईँ त्यो के हुनेछ? त्यो डिएक्सनको प्रोडक्टको पावर हुनेछ। त्यति बेला तपाईँले सोच्नुहुन्छ कि म पहिला केही गर्न नसक्ने व्यक्ति अहिले एउटा पहाडै फोर्न सक्ने व्यक्ति बने। यो केले बनाएको? डिएक्सनको प्रोडक्टको शक्तिले बनाएको भन्ने विश्वास आधार तपाईँ हामीमा हुनेछ भन्दै अहिले यो समय जति पनि सुनेर साथ दिनुभयो, जति पनि हुनुहुन्छ, अहिले हामी 29 जनाको पार्टिसिपेन्ट छौँ र सकेसम्म हामी भिडियोमा आएर सुन्यौँ भने प्रत्यक्ष रूपमा हामीले जति पनि विश्वास लाग्दा कुराहरू छन्, जति पनि मनमा लाग्दा कुराहरू छन्, यो तपाईँ हामीले कुनै बनावटी बनाएको कुराहरू होइन, यो यथार्थ कुरा हो। म स्वास्थ्य रहेछु, म डिएक्सनको प्रोडक्ट सेवन गरेको यति वर्ष भयो, म अति नै राम्रो छु, म अति नै सुन्दर छु, म अति नै खुसी छु, म अति नै कुशल छु। त्यस कारणले हामीले डिएक्सनको प्रोडक्ट सेवन गर्दा गर्दै हामीले चाहिँ नि अरूलाई सोच बदल्नुपर्छ भनेर हिँड्दा हिँड्दै आफ्नो सोचलाई पनि अलिकति गन्तव्यमा पुर्याउने सोच, भविष्यलाई राम्रो हुने सोच। जब हामी जन्म लियौँ, जति बाटो दुग्रियौँ, जति सफर गऱ्यौँ, जति सफलता पायौँ, त्यो तपाईँ हाम्रो मात्रै सफलता होइन, तपाईँ हाम्रो मात्रै सोच होइन, भविष्यको लागि पनि सोच्नु पर्यो, हाम्रो भावी पुर्खाहरूको लागि पनि सोच्नु पर्यो। जब हाम्रा बालबच्चाहरू छन् उनीहरूको लागि पनि सोच्नु पर्यो, हाम्रो नाति नातिनाहरू हुन्छन् उनीहरूको लागि पनि सोच्नु पर्यो। यसैको लागि यो डिएक्सन हो। हामी काम गरेर खान सक्छौँ, हामी काम गर्दा गर्दै मरेर जान सक्छौँ, त्यति मात्रको लागि होइन डिएक्सन। डिएक्सन भनेको जब हामीले 3 पुस्ताको लागि गर्दैछु है भनेर सोच्यौँ भने अवश्य पनि डिएक्सन गर्न सकिन्छ भन्दै यो समय जति पनि हुनुहुन्थ्यो सुनेर साथ दिनुभयो, विशेष गरेर धन्यवाद छ सबैजनालाई। आजको हाम्रो सञ्चालिका, आइतबारको सञ्चालिका हाम्रो एसआर कोपिला बस्याल म्यामलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै हजुरहरूमाझ म पनि बिदा हुन चाहन्छु। र यसरी नै डिएक्सन स्वास्थ्य अभियान ग्रुपमा रहन हुने सबै फ्यामिलीहरूलाई पनि नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन भन्दै म बिदा हुन चाहन्छु। Good morning DXN.